का बेला यस्तो समय पनि थियो जति बेला रोल्पामा राज्यको उपस्थिति भनेको सदरमुकामको केही भूगोलभित्र मात्र हो जस्तो लाग्थ्यो। राज्यका संरचनाहरू तारबारको साँगुरो घेरामा खुम्चिएका थिए। त्यसभन्दा बाहिरका सबै क्षेत्र र भूगोल तत्कालीन माओवादीको कब्जामा थियो र उसले स्थानीय स्तरमा समानान्तर सत्ता समेत चलाएको थियो। माओवादीभन्दा फरक विचार बोक्ने र उनीहरूको क्रियाकलापबाट आजित भएकाहरू सदरमुकाममै बस्दा केही सुरक्षित महसुस गर्थे। सबै गाविस कार्यालयहरू समेत सदरमुकाममै केन्द्रित भएपछि गाउँ स्तरका विकास योजना र गतिविधि समेत पूर्ण रूपमा ठप्प भयो भने राज्यका कुनै पनि प्रतिनिधि त्यहाँ नपुग्दा नागरिक र राज्यको सम्बन्ध विच्छेद भए जस्तै भयो। कहिलेकाहीँ सेना प्रहरीको गस्ती र आकाशमा हेलिकप्टर उडेको बाहेक अरूलाई रोल्पालीले देख्न पाएनन्। मान्छेको चहलपहल र आवजावत पनि कम भएपछि रोल्पाका धेरै व्यापारिक क्षेत्र र मुख्य ठाउँहरू सुनसान जस्तै बन्यो। शान्ति प्रक्रियापछि संविधान जारी भएको अहिलेको अवस्थासम्म आइपुग्दा भने द्वन्द्वले अति प्रभावित गाउँहरू र व्यापारिक क्षेत्रमा चहलपहल बढेको छ। यस्ता ठाउँहरू र द्वन्द्व प्रभावित यस्ता क्षेत्रहरू यति बेला चहलपहलयुक्त छन् र यहाँ आम नागरिकको जीवन पनि सामान्यतर्फ उन्मुख भइरहँदा विकासतर्फ उनीहरूको धारणा पनि बाक्लो बनेर आइरहेको छ। हिजोको जस्तो त्रसित अनुहार पनि देख्न पाइँदैन। मानिसको जीवन र जीविका पुरानै शैलीमा फर्किएको छ। काली लाग्दो विगतलाई नभुलेको भए पनि वर्तमानमा दैनिकी निकै सहज भएको व्यापार व्यवसाय गरेर बसेका स्थानीय बताउँछन्।
अहिले त धेरै आकाश पातालको फरक छ। पहिलाको भन्दा त अब अहिले त अब व्यवसाय गर्नेले पनि राम्रोसँग गर्न पाएको छन्। पहिला अब माओवादी र सेना पक्षको जनता धेरै पीडित थिए, अहिले त्यस्तो अवस्था भोग्नु परेको छैन। यस स्वतन्त्र रूपले काम गरेर।
द्वन्द्वकालीन समयमा माओवादी आन्दोलनलाई समर्थन गर्नुपर्ने वा संलग्न हुनुपर्ने बाध्यता आम सर्वसाधारणमा थियो। यसो नगरेमा ज्यानको समेत जोखिम थियो त्यति बेला। त्यसकारण फरक राजनैतिक विचारमा आस्था भए पनि खुलेरै आउन भने गाह्रो भएको धेरै राजनैतिक कर्मीहरूको अनुभव पनि छ। तर अहिले कुनै पनि राजनैतिक पार्टीमा आबद्ध भएर राजनीति गर्न कसैको छेकबार नभएको नेपाली कंग्रेसका पूर्व मन्त्री भीमकुमारी बुढा बताउँछिन्।
म अहिले यो गाउँठाउँमा बसेर धेरै माओवादी, एमाले, राप्रपाका नेता कार्यकर्ताहरूसँग पनि मैले परामर्श भेटघाट गरिरहेको छु।
समयको क्रमसँगै अहिले रोल्पालीहरू राजनैतिक क्रियाकलापमा भन्दा पनि सामाजिक र विकास गतिविधिमा बढी क्रियाशील हुन थालेका छन्। उनीहरूमा बढेको चेतना स्तरमा अब राज्यको सहयोग र प्रोत्साहनको खाँचो भएको पनि उनीहरूको भनाइ छ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट रोहित केसी, जो रोल्पाबाट भर्खरै फर्कनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ स्टुडियो टूमा हुनुहुन्छ। रोहित, कि द्वन्द्वकालमा एउटा बच्चा अहिले किशोर अवस्थामा पुगिसके र किशोर अवस्थाका मानिस अहिले वयस्क भइसके, सँगै रोल्पाले पनि परिवर्तनको क्रमहरूमा हिँडिरहेको छ। ठ्याक्कै परिवर्तन के भयो द्वन्द्वकाल र त्यसपछिका करिब एक दशकमा भएका परिवर्तनहरू के के छन् रोल्पामा?
विकास, खास गरी रोल्पामा परिवर्तनहरू त्यति भएका छैनन्, तर पनि हिजो जुन खालको द्वन्द्वको चपेटा थियो, एउटा राज्य पक्ष र गैर राज्य पक्ष जुन खालको चेपुवामा स्थानीयहरू परे, त्योबाट भने उनीहरू मुक्त भएका छन् र अहिले चाहिँ उनीहरू खास गरी विकास र सामाजिक गतिविधि र क्रियाकलापमा बढी सक्रिय भएका छन्। हिजो जस्तो ज्यानकै बाजी हाल्ने वा चाहिँ ज्यानकै जोखिम पार्ने त्रास चाहिँ छैन। एक हिसाबले आम मानिसहरू अहिले सामाजिक र विकास क्रियाकलापमा बढी केन्द्रित भएका छन्। तर विकासका गति होस् वा भौतिक पूर्वाधार विस्तारमा भने कमै भएको छ, तर चेतना विस्तार र गाउँहरूमा चहलपहल भने अहिले बढेको देखिन्छ। विकास
पक्कै पनि। र माओवादी जनयुद्धकालमा माओवादीका नेताहरूले देशलाई नै स्विजरल्यान्ड बनाइदिने भन्ने सपना रोल्पामाबाट छरेका थिए र रोल्पा अहिले बिस्तारै परिवर्तन गर्ने क्रममा छ। रोल्पाले चाहेको के हो, कस्तो विकास चाहेको हो कि पहिलाको सपना अझै पनि भुलेको छैन होला रोल्पाले? रोल्पालीहरू के भन्छन्?
हो, खासमा पनि माओवादी आन्दोलन सुरु हुँदा रोल्पाले एक खालको अपेक्षा गर्यो र त्यो अपेक्षा धेरै पनि थियो, किनभने माओवादीले त्यस्तो खालको सपना पनि बाँड्यो कि राज्य तहमा समान चाहिँ पहुँच र न्यायको वातावरण सृजना हुन्छ भनेर। उसले त्यति बेला भनिरहेको अवस्थामा रोल्पालीहरूले यो अपेक्षा गरे कि राज्यको पहुँचबाट उनीहरू टाढा हुने छैन, राज्यमा पनि उनीहरूको पनि पहुँच हुनेछ र क्रियाकलापमा उनीहरू पनि संलग्न हुनेछन् भन्ने खालको आशा चाहिँ रोल्पामा हिजो पनि थियो र आज पनि छ। होला त्यो एक खालको पार्टीले त्यो हिजोको मुद्दा छोडेको होला वा चाहिँ अहिले मुद्दा अगाडि बढाइरहेको स्थिति होला, तर पनि रोल्पामा जुन खालको गतिविधि माओवादीले सञ्चालन गर्यो त्यति बेला रोल्पालीहरूले गरेको अपेक्षा अझै पनि जस्ताको तस्तै छ। राज्यमा समान व्यवहार र राज्यले उनीहरूप्रति गर्ने व्यवहारमा सकारात्मक परिवर्तन होस् भनेर रोल्पाले चाहिँ चाहिरहेको छ। त्यसमा जस्तो विकास र भौतिक पूर्वाधार विस्तारको कुरा होस् वा चाहिँ सामाजिक न्यायको कुरा होस् वा चाहिँ पहुँचका कुरा होस्, यसमा चाहिँ रोल्पाले अझै पनि अपेक्षा गरिरहेको छ। त्यो अपेक्षा भने जस्ताको तस्तै भेट्न सकिन्छ।
र रोहित, कि रोल्पालीहरूले हिंसा त्यागिसकेका छन्, द्वन्द्व त्यागिसकेका छन्, ध्वंस बिर्सिसकेका छन्। यद्यपि रोल्पाले आश्रय दिएका नेताहरू, माओवादीका नेताहरू पटक पटक सरकारको नेतृत्वमा मन्त्री बनिरहेका छन्, सरकारको नेतृत्वमा पुगिसकेका छन्। रोल्पालीहरूले ती मन्त्री बनेका अथवा उनीहरूले संरक्षण गरेर पठाएका, उनीहरूले फलाएका फुलाएका नेताहरूबाट गरेको अपेक्षा र उनीहरूले त्यो अपेक्षालाई पुरा गर्न सकेका छन्?
हो, यो खालको चाहिँ जटिल प्रश्न नै यही हो कि हिजो जुन खालको आधारभूमि चाहिँ तयार गरियो, जुन आधार क्षेत्र चाहिँ रोल्पालाई बनाएर आन्दोलन गरियो, त्यसको जगमा चाहिँ माओवादी पार्टी होस् वा त्यसलाई चाहिँ मुद्दा बनाएर अगाडि बढ्ने दलहरू किन नहुन्, उनीहरूले एक खालको उपलब्धि त प्राप्त गरे, राज्यको एक खालको तहसम्म उनीहरू पुगे, तर पनि स्थानीय तहमा भने त्यति धेरै उनीहरूले सम्बोधन गर्न नसकिएको गुनासो चाहिँ स्थानीय स्तरमा बढिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड पनि उनले जुन योजनाको खाका बनाए त्यहाँबाट उनी प्रधानमन्त्रीसम्म भए, तर पनि उनले समेट्न सकेनन् र अन्य नेताहरू पनि मन्त्रीसम्म भए र अहिले पनि उपराष्ट्रपति र सभामुख जस्तो गरिमामय पदमा चाहिँ रोल्पाले आसीन गराउन चाहिँ सफल भएको छ। तर पनि रोल्पाले शङ्का के छ भने कि उसले गरेको त्याग, तपस्या र बलिदानको प्रतिफल स्वरूप आएको संविधान र परिवर्तनले कतै हामीलाई नै अन्याय पो गर्छ कि भन्ने खालको शङ्का चाहिँ व्याप्त भएको देखिन्छ।
पक्कै पनि तपाईँले भने जस्तो रोल्पाले नेता उत्पादन गरेर पठाए, तर विकासको संवाहकहरू पठाउनलाई चाहिँ अथवा विकासको संवाहक बनाउनको लागि चाहिँ अझ सकेको रहेनछ भनेर बुझ्दा हुन्छ।
हो, पक्कै पनि हामीले यसरी बुझ्दा पनि हुन्छ, किनभने हिजो जुन खालको आन्दोलनको चरम उत्कर्षको बेला उनीहरूले चाहिँ परिवर्तन र भौतिक विकासको चाहिँ तीव्र चाहिँ आकांक्षी भएर आउँदाखेरि यी कुराहरू सम्बोधन हुनेमा उनीहरू आशावादी थिए। तर राजनीतिक परिवर्तनको क्रमसँगै ती आशाहरू चाहिँ क्रमशः निराशामा बदलिएको हो कि भन्ने खालको चाहिँ उनीहरूको बुझाइ पनि छ। र राजनीतिक आन्दोलनमा उनीहरूको त्याग, तपस्या र बलिदान कतै त्यो खेर जाने हो कि भन्ने खालको शङ्का पनि त्यो माओवादीका कार्यकर्ताहरूमा पनि छ भने आम मानिसले पनि यति धेरै त्याग गरियो, देशमा परिवर्तन त आयो, तर स्थानीय तहमा खै त हामीले देख्ने गरी आएका योजनाहरू भनेर उनीहरू प्रश्न चाहिँ तिर्साइराख्ने वातावरण चाहिँ सृजना भइरहेको छ।
हस्, धन्यवाद। र रोल्पामा आएको रौनकको रिपोर्टिङ गरेर फर्किएका हाम्रा टिभी जर्नलिस्ट रोहित केसीसँग हामीले मेन न्युज तयार पारेका थियौँ।